सेयर गर्ने काम गर्दै गर्नुहोस् र अब चाहिँ सेसन सुरु गरौँ है। ल तपाईहरुलाई चाहिँ यहाँ ल हेर्नुहोस् त के भनेको छ 51औं नम्बर प्रश्न, संगठनसँग सम्बन्धित विभिन्न साधनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण साधन कुन हो भनेको छ। र विकल्पमा तपाईहरुलाई चाहिँ पुँजी, यसै गरेर मेसिन र यसै गरेर सामान र यसै गरेर चाहिँ मानव संसाधन गरेर चारवटा विकल्प दियो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गरौँ है। तपाईहरुलाई चाहिँ ल हेर्नुहोस् त प्रश्नले के भनेको छ भने संगठनसँग सम्बन्धित विभिन्न साधनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण साधन चाहिँ कुन हो त? पुँजी, मेसिन, सामान र मानव संसाधन गरेर चारवटा विकल्प दिएको छ। र आजको लागि 51औं नम्बर प्रश्नको सही विकल्प भनेको मानव संसाधन। अरू पनि उत्तिकै महत्त्वपूर्ण छन् हैन, पुँजी पनि चाहिन्छ, मेसिन पनि चाहिन्छ र सामानहरू स्रोत साधनहरू पनि चाहियो, तर सबैभन्दा बढी महत्त्वपूर्ण साधन भनेको चाहिँ मानव संसाधन, जनशक्ति, कर्मचारी हैन त। त्यो कुरा चाहिँ तपाईहरुले बुझ्न पर्यो है। ल र यसै गरेर चाहिँ आजको लागि 51औं नम्बर प्रश्न र पहिलो नम्बर प्रश्न 50वटा प्रश्नसम्म चाहिँ मैले हिजोकै सेसनमा छलफल गराइसकेको थिएँ। यदि कोही साथीहरू छुट्नु भएको छ भने भिडियो हेर्नु होला हैन, युट्युब च्यानलमा छ, आसमान उपाध्याय सर्च गर्ने। ल 52औं नम्बर प्रश्न हेर्नुहोस् त, एक सङ्गठनका कर्मचारीहरूले अर्को सङ्गठनका कर्मचारीहरूसँग जानकारी, सन्देश तथा विचार प्रवाह गर्ने क्रिया कुन सञ्चारमा हुन्छ? अप्सन नम्बर ए आन्तरिक सञ्चार, अप्सन नम्बर बी बाह्य सञ्चार, अप्सन नम्बर सी आन्तरिक र बाह्य सञ्चार, अप्सन नम्बर डी माथिका सबै। हेर्नुहोस् त, एक सङ्गठनका कर्मचारीले अर्को सङ्गठनका कर्मचारीहरूसँग जानकारी, सन्देश तथा विचार प्रवाह गर्ने क्रिया भनेको चाहिँ कुन सञ्चारसँग हुन्छ त? यसको सही विकल्प भनेको चाहिँ बाह्य सञ्चार हुन्छ। आन्तरिक सञ्चार भनेको चाहिँ सङ्गठनभित्रै, एउटै सङ्गठनभित्र चाहिँ एक कर्मचारीले अर्को कर्मचारीसँग सञ्चार गर्छ भने त्यो आन्तरिक हो। र यसै गरेर एक कर्मचारीले अर्को कर्मचारी, अर्को सङ्गठनको कर्मचारीसँग, एक सङ्गठनबाट अर्को सङ्गठनसँग चाहिँ त्यहाँ चाहिँ सूचना सम्प्रेषण भयो, सञ्चार भयो भने त्यसलाई चाहिँ हामी बाह्य सञ्चार भन्छौँ है त। ल अर्को प्रश्न हेरौँ। निर्णय गर्ने अधिकार, नेतृत्व गर्ने र नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजना नेतामा मात्र केन्द्रित हुने नेतृत्व शैलीलाई के भनिन्छ त? निर्णय गर्ने अधिकार, नेतृत्व गर्ने र नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजना नेतामा केन्द्रित हुन्छ भने त्यसलाई चाहिँ निरङ्कुश वा तानाशाही नेतृत्व शैली भनिन्छ कि प्रजातान्त्रिक नेतृत्व शैली भनिन्छ कि स्वतन्त्र नेतृत्व शैली भनिन्छ कि क्रियाशील नेतृत्व शैली भनिन्छ त? ल भन्नुहोस् त सबैले। निर्णय गर्ने अधिकार, नेतृत्व गर्ने र नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजना नेतामा मात्र केन्द्रित हुन्छ भने त्यो नेतृत्व शैलीलाई के भनिन्छ? र 50वटा प्रश्न भएको कारणले गर्दा मैले अलिकति स्पिड बढाइरहेको छु साथीहरू है, किनकि 50वटा प्रश्नहरूको फिडब्याक दिनु छ। व्यापक रूपमा सेयर गर्दै सहभागी जनाऊ, किनकि आफ्नो रेस्पोन्सिबिलिटी सम्झेर पुरा गर्न पर्यो, किनकि यस्तो मेहनत गरेका छौँ र प्री टेस्टको इक्जामलाई केही न केही भए पनि सहजीकरण होस् भन्ने नै हाम्रो उद्देश्य हो। त्यो कुरा तपाईँले बुझ्न पर्यो। र निर्णय गर्ने अधिकार चाहिँ सम्पूर्ण अधिकार एकजना नेतामा केन्द्रित हुन्छ भने त्यस्तो नेतृत्व शैलीलाई निरङ्कुश वा तानाशाही नेतृत्व शैली भनिन्छ है। यसको सही विकल्प भनेको निरङ्कुश वा तानाशाही नेतृत्व शैली is the correct answer. ल अर्को प्रश्न हेर्नुहोस्। मातहतका कर्मचारीसँग छलफल तथा परामर्श गरी निर्णय गरिने नेतृत्व शैलीलाई कस्तो नेतृत्व शैली भनिन्छ? निरङ्कुश वा तानाशाही, निरङ्कुश, स्वतन्त्र, प्रजातान्त्रिक। मातहतका कर्मचारीसँग छलफल तथा परामर्श गरी निर्णय गरिने नेतृत्व शैली है। सम्पूर्ण मातहतका कर्मचारीहरू भनेको चाहिँ सबैको आफ्नो अधिकार हुन्छ र यसै गरी छलफल गरेर चाहिँ निर्णय चाहिँ कसले गर्छ? नेतृत्वले नै गर्छ भने त्यस्तो नेतृत्व शैलीलाई के भनिन्छ भनेको छ? यो भनेको प्रजातान्त्रिक नेतृत्व शैलीको उदाहरण हो। मातहतका कर्मचारीसँग छलफल गरेर यदि चाहिँ निर्णय गरिन्छ भने त्यो नेतृत्व शैलीलाई प्रजातान्त्रिक वेबाट चाहिँ त्यो चाहिँ नेतृत्व चल्यो के। ल अर्को प्रश्न, सार्वजनिक सेवा प्रवाहको बिन्दुमा को रहन्छ? अप्सन नम्बर ए सरकार, अप्सन नम्बर बी नेता, अप्सन नम्बर सी जनता, अप्सन नम्बर डी पुँजीपति वर्ग। सार्वजनिक सेवा प्रवाहको बिन्दुमा को रहन्छ भनेर चारवटा विकल्प दिएको छ है। अप्सन नम्बर ए सरकार। ल अलिक छिटो छिटो कमेन्ट गरौँ है साथीहरू, अलिकति स्पिड चाहिँ बढाउँ है। अप्सन नम्बर ए सरकार, अप्सन नम्बर बी नेता, अप्सन नम्बर सी जनता, अप्सन नम्बर डी पुँजीपति वर्ग। सार्वजनिक सेवा प्रवाहको बिन्दुमा को रहन्छ भनेको छ। यसको सही विकल्प भनेको जनता रहन्छ। सार्वजनिक सेवा प्रवाहको बिन्दुमा सधैँ जनता रहन्छन् र जनता is the correct answer. ल अर्को प्रश्न हेरौँ, एकदमै महत्त्वपूर्ण प्रश्न। बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट द्याचरले सन् 1982मा अनावश्यक कर्मचारी कटौती गरी प्रशासनिक खर्च घटाउने तथा उत्पादकत्व र सेवालाई प्रभावकारी बनाउने उद्देश्यले डडडको थालनी गरेका थिए। र हामी यही कुरालाई सार्वजनिक सेवा प्रवाहको जननी कन्सेप्ट भनेर पनि भन्छौँ। र सार्वजनिक सेवा प्रवाह चाहिँ यसरी बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट द्याचरले चाहिँ 1982मा चाहिँ अनावश्यक कर्मचारी कटौती गर्ने, प्रशासनिक खर्च घटाउने ले सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले चाहिँ next step agency, first step agency, step by step agency, first and last step agency, यो चारवटा विकल्पमध्ये के को थालनी गरेका थिए त, जसलाई चाहिँ हामी के भन्छौँ त कन्सेप्ट, यो जुन सार्वजनिक सेवा प्रवाहको कन्सेप्ट भन्छौँ र त्यो भनेको चाहिँ option number A next step agency is the correct answer. यसको सही विकल्प option number A next step agency हुन्छ। ल अर्को प्रश्न हेर्नुहोस् त के भनेको छ, सार्वजनिक सेवाको कार्यमा तलको कुन पर्दैन? शान्ति सुरक्षा, प्राकृतिक प्रकोपबाट उद्धार, सार्वजनिक सम्पत्तिको दुरुपयोग, बजार सेवा। सार्वजनिक सेवाको कार्यमा कुन पर्दैन त? शान्ति सुरक्षा पर्दैन कि, प्राकृतिक प्रकोपबाट उद्धार पर्दैन कि, सार्वजनिक सम्पत्तिको दुरुपयोग पर्दैन कि, बजार सेवा पर्दैन? ल सबैले एबिसिडीका आधारमा कमेन्ट गरौँ त। सार्वजनिक सेवाका कार्यमा तलको कुन पर्दैन भनेको छ, सार्वजनिक सम्पत्तिको दुरुपयोग भन्ने चाहिँ पर्दैन। ल अप्सन नम्बर सी सार्वजनिक सम्पत्तिको दुरुपयोग is the correct answer. ल 58 नम्बर प्रश्न हेर्नुहोस्, आधारभूत सेवामा तलका मध्ये कुन सेवा पर्दैन? आधारभूत सेवा, सार्वजनिक सेवाका प्रकारहरू अन्तर्गत चाहिँ आधारभूत सेवा भनेको छ, जस अन्तर्गत चाहिँ आधारभूत सेवामा नपर्ने सेवा कुन हो त? सुरक्षा, खानेपानी, सङ्गीत गृह, स्वास्थ्य। र आधारभूत सेवा भन्ने बित्तिकै घाँस, बाँस र कपास, यो तीनवटा कुरासँग जोडिएका जति पनि कुराहरू छन् ती चाहिँ आधारभूत सेवा हुन्। जस्तै सुरक्षा, खानेपानी, स्वास्थ्य भनेको चाहिँ आधारभूत सेवा भयो। तर यो सङ्गीत गृह भनेको चाहिँ यो मनोरञ्जनात्मक सेवा अन्तर्गत पर्छ। के अन्तर्गत पर्छ? मनोरञ्जनात्मक है, यो चाहिँ मनोरञ्जनात्मक सेवा हो। सङ्गीत गृह भनेको चाहिँ आधारभूत सेवा अन्तर्गत पर्दैन र त्यो कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प भनेको चाहिँ सङ्गीत गृह हुन्छ। तपाईहरुलाई आधारभूत सेवामा तलका मध्ये कुन पर्दैन भनेको छ? अप्सन नम्बर सी सङ्गीत गृह पर्दैन। ल अर्को प्रश्न हेर्नुहोस्, सार्वजनिक सेवा प्रवाहका आधारभूत सिद्धान्तमा तलको कुन पर्दैन? नागरिक पहुँचको प्रवर्धनको सिद्धान्त, दक्षता कार्य सन्तुष्टिको सिद्धान्त, भ्रष्टाचारको सिद्धान्त, पूर्ण सूचना उपलब्धताको सिद्धान्त। सार्वजनिक सेवा प्रवाहका आधारभूत सिद्धान्तमा तलको कुन पर्दैन भन्छ है। नागरिक पहुँच प्रवर्धनको सिद्धान्त पर्दैन कि, दक्षता कार्य सन्तुष्टिको सिद्धान्त पर्दैन कि, भ्रष्टाचारको सिद्धान्त पर्दैन कि, पूर्ण सूचना उपलब्धताको सिद्धान्त पर्दैन त? यो भनेको चाहिँ अप्सन नम्बर सी भ्रष्टाचारको सिद्धान्त पर्दैन है। ल 50वटा प्रश्न छन् साथीहरू आजको सेसनमा, त्यो कारणले गर्दा तपाईहरुले चाहिँ यसलाई अहिले कन्सेप्ट बुझ्दै गर्नुहोस् र यसको चाहिँ तपाईले भिडियो पज गरेर युट्युबबाट पनि हेरेर नोट बनाउन सकिन्छ। अहिले चाहिँ मैले तपाईहरुलाई सरसर्ती अलिकति स्पिडमा अगाडि बढाइरहेको छु, किनकि टाइम पनि हेर्न पर्यो हैन, किनकि चाहिँ तपाईहरुको के भन्छ यो विशेष गरेर चाहिँ 50वटा प्रश्नहरू छन् हैन। र यसै गरेर चाहिँ अब तपाईहरुको करिब 9:30 भइसकेको छ हैन, करिब 9:30 भइसकेको छ, टाइम पनि हेर्न पर्यो है। ल हेर्नुहोस् त, सार्वजनिक सेवा दिने सरकारी तथा अर्ध सरकारी निकायहरूले उपलब्ध गराउने सेवा, समय अवधि, जिम्मेवार कर्मचारी, प्रक्रिया, मूल्य दस्तुर आदिका बारेमा उपभोक्तासँग प्रतिबद्धता सम्बन्धी विवरणलाई के भनिन्छ भन्छ? नागरिक बडापत्र, भित्तेपात्रो, जानकारी र सूचना। ल भन्नुहोस् त, सार्वजनिक सेवा दिने सरकारी तथा अर्ध सरकारी निकायले उपलब्ध गराउने सेवा, समय अवधि, जिम्मेवार कर्मचारी, प्रक्रिया, मूल्य दस्तुर आदिका बारेमा उपभोक्तासँग प्रतिबद्धतासँग सम्बन्धित विवरणलाई चाहिँ के भनिन्छ त? यो प्रतिबद्धता एक प्रकारको विवरण भनेको चाहिँ नागरिक बडापत्र, जसलाई चाहिँ हामी सार्वजनिक बडापत्र पनि भन्छौँ। र यो नागरिक बडापत्र, सार्वजनिक बडापत्र भनेको चाहिँ सार्वजनिक सेवा दिने निकायले जति पनि आफ्नो चाहिँ कार्यालयमा जति पनि चाहिँ सेवासँग सम्बन्धित दिने सेवासँग सम्बन्धित चाहिँ विवरणहरू हुन्छन् त्यसको एउटा प्रतिबद्धता पत्र, सूचना पत्र भनेकै नागरिक बडापत्र हो। ल यसको सही विकल्प अप्सन नम्बर ए हुन्छ। ल अर्को प्रश्न हेर्नुहोस्, सार्वजनिक बडापत्र भनेको के हो? जनताले जारी गरेको आदेश पत्र, नागरिक समाजको दस्तावेज, सेवाग्राहीलाई सुसूचित गर्ने सूचना, राजनीतिक पार्टीको घोषणापत्र। ल भन्नुहोस् त, सार्वजनिक बडापत्र जसलाई चाहिँ नागरिक बडापत्र पनि भनिन्छ है, सार्वजनिक बडापत्र पनि भन्न सक्छ अथवा तपाईहरुलाई चाहिँ नागरिक बडापत्र पनि भन्न सक्छ। सार्वजनिक बडापत्र, नागरिक बडापत्र भनेको के हो त? जनताले जारी गरेको आदेशपत्र हो कि, नागरिक समाजको चाहिँ दस्तावेज हो कि सेवाग्राहीलाई सुसूचित गर्ने सूचना हो कि राजनीतिक पार्टीको घोषणापत्र हो त? ल, सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ मजै आएन क्या। कम्तीमा पनि एकजना साथीले 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गरेर सुरक्षा साथ राख्नुहोस् है। किनकि साथीहरू तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यसरी हामीले निःशुल्क रूपमा लाइभ सेसन गर्ने, निःशुल्क रूपमा भिडियो उपलब्ध गराउने ऊर्जा हो क्या, त्यो कुरा बुझ्न पर्यो तपाईँहरूले। हेर्नुहोस् त, सार्वजनिक बडापत्र भनेको के हो भनेको छ, यो भनेको सेवाग्राहीलाई सुसूचित गर्ने सूचना हो है। ल, सार्वजनिक बडापत्रले सेवाग्राहीलाई चाहिँ त्यो निकायले प्रदान गरिने सेवाहरूको बारेमा सूचना उपलब्ध गराउने भएको कारणले गर्दा सेवाग्राहीलाई सुसूचित गर्ने सूचना हो। ल, अर्को 62औं नम्बर प्रश्न, नागरिक बडापत्र कुन सिद्धान्तमा आधारित छ? नेताको सार्वभौमिक अधिकारको सम्मान गर्ने, राष्ट्रसेवकको सार्वभौमिक अधिकारको सम्मान गर्ने, नागरिक समाजको अधिकारको सम्मान गर्ने, जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने। नागरिक बडापत्रको सिद्धान्त भनेको चाहिँ केसँग सम्बन्धित छ त? नेताको सार्वभौमिक अधिकारको सम्मान गर्नेसँग सम्बन्धित छ कि राष्ट्रसेवकको सार्वभौमिक अधिकारको सम्मान गर्ने हो कि नागरिक समाजको अधिकार सम्मान गर्ने हो कि जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने हो त? नागरिक बडापत्रको सिद्धान्त भनेको जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने सिद्धान्तमा आधारित रहेको हुन्छ। Option number D is the correct answer. ल, 63औं नम्बर प्रश्न के भन्यो? नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन्? Lord Rodrigues, Goodrich, Robert Walpole, John Major, George Canning. ल भन्नुहोस्, नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति को हुन् त? लर्ड गोडरिज हुन् कि रबर्ट वालपोल हुन् कि जोन मेजर हुन् कि जर्ज क्यानिङ हुन् त? र यसै गरेर चाहिँ रबर्ट वालपोल भनेको चाहिँ पहिलो पटक बेलायतका अर्थमन्त्री जसले चाहिँ बजेट प्रस्तुत गर्ने विश्वको पहिलो अर्थमन्त्री रबर्ट वालपोल हुन्। र नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति भनेको चाहिँ बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरको कन्सेप्ट हो र यसको सही विकल्प भनेको चाहिँ जोन मेजर। ल, अप्सन नम्बर सी। अर्को प्रश्न, नागरिक बडापत्रमा उल्लेख हुनुपर्ने कुरा तलका मध्ये कुन होइन? सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, सेवा प्राप्त नगरे हुने जरिवाना, सेवा प्राप्त गर्न लाग्ने समयावधि, सेवा प्राप्त हुने स्थान। नागरिक बडापत्रमा उल्लेख हुनुपर्ने कुरा तलका मध्ये कुन होइन भनेर चारवटा विकल्प दिएको छ। देखाएका मध्ये चारवटा विकल्प मध्ये सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, सेवा प्राप्त नगरे हुने जरिवाना, सेवा प्राप्त गर्न लाग्ने समयावधि, सेवा प्राप्त हुने स्थान, यो चारवटा विकल्पमध्ये नागरिक बडापत्रमा उल्लेख हुनुपर्ने कुरा चाहिँ तलका मध्ये कुन होइन भनेको छ। र यसको सही विकल्प भनेको सेवा प्राप्त नगरे हुने जरिवाना चाहिँ होइन। ल, सेवा प्राप्त नगरे हुने जरिवाना भन्ने चाहिँ हुँदैन है त। यो कुरा चाहिँ तपाईहरुले त्यसरी बुझ्नु पर्यो। Option number be. एकैछिन है साथीहरू, अलिकति इरर आयो, मैले यो एक मिनट, ल एक मिनट वेट गर्नुहोस्। ल ओके, 65 नम्बर प्रश्नको कमेन्ट गर्दै गर्नुहोस् त। सेवा प्राप्त नगरे हुने जरिवाना भन्ने चाहिँ हुँदैन है। यो चाहिँ क्षतिपूर्ति सहितको चाहिँ नागरिक बडापत्र चाहिँ हुन्छ, तर सेवा प्राप्त नगरे हुने जरिवाना भन्ने चाहिँ हुँदैन। अर्को प्रश्न, नागरिक बडापत्रका विशेषता तलका मध्ये कुन होइन? राज्यले प्रदान गर्ने सेवाको जानकारी दिन्छ, सबै सेवाग्राहीले देख्ने ठाउँमा नराखिने, क्षतिपूर्तिको व्यवस्था गर्छ, सर्वे दृश्य दुवै खालको हुन्छ। नागरिक बडापत्रको विशेषता तलका मध्ये कुन होइन भनेको छ। हेर्नुहोस् त, राज्यले प्रदान गरिने सेवाको जानकारी दिन्छ, यो होइन कि सबै सेवाग्राहीले देख्ने ठाउँमा नराखिने, यो होइन कि क्षतिपूर्तिको व्यवस्था गर्छ, यो होइन कि सर्वे दृश्य दुवै खालको हुन्छ, यो होइन त। नागरिक बडापत्रको विशेषता भनेको सबै सेवाग्राहीले देख्ने ठाउँमा नराखिने भनेको छ, यो होइन। सबै सेवाग्राहीले देख्ने ठाउँमा राख्नु पर्यो होइन। Option number B is the correct answer. ल अर्को प्रश्न हेर्नुहोस् त, विश्वमा आधुनिक नागरिक बडापत्रको अवधारणा कहिलेदेखि सुरु भयो? यो चाहिँ लुम्बिनी एएनएमलाई चाहिँ 2082 मा सोधेको रहेछ। ल भन्नुहोस्, विश्वमा आधुनिक नागरिक बडापत्रको अवधारणा कहिले सुरु भयो त? 1991 जुलाई 22, 1992 जुन 2, 1993 अगस्त 25, 1998 जुन 13 है। यो चाहिँ तपाईहरुलाई लुम्बिनी प्रदेशले सोधिसकेको क्वेसन रहेछ। विश्वमा आधुनिक नागरिक बडापत्रको अवधारणा ल एबिसिडीका आधारमा सबैले कमेन्ट गरौँ र यसको सही विकल्प भनेको चाहिँ 1991 July 22 is the correct answer. 1991 मा चाहिँ सुरु भएको थियो नागरिक बडापत्र। ल अब फेरि अर्को तपाईलाई अफिसर 2072 मा सोधेको क्वेसन, नागरिक अथवा सार्वजनिक बडापत्रको अवधारणा ल्याउने पहिलो मुलुक कुन हो त? अथवा नागरिक अथवा सार्वजनिक बडापत्रको अवधारणा कुन देशबाट आयो? अमेरिका, यसै गरेर जापान, यसै गरेर बेलायत र यसै गरेर जर्मनी। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। नागरिक अथवा सार्वजनिक बडापत्रको अवधारणा ल्याउने पहिलो मुलुक भनेको कुन हो त? यसको सही विकल्प भनेको चाहिँ बेलायत हो है। बेलायतले पहिलो पटक, बेलायतका प्रधानमन्त्री चाहिँ जोन मेजर, अघि हामीले कुरा गऱ्यौँ, 1991 मा चाहिँ सुरु भएको थियो। बेलायत is the correct answer. ल अर्को प्रश्न हेर्नुहोस्, नागरिक बडापत्रको अवधारणा कुन देशबाट र कहिलेदेखि सुरुवात भयो? ल त अब एकैचोटि तपाईँहरूलाई अमेरिका 1991, जर्मनी 1991, यो चाहिँ ल्याब टेक्निसियनलाई सोधेको क्वेसन रहेछ। बेलायत 1991, रुस 1990। हेर्नुहोस् त, नागरिक बडापत्रको अवधारणा कुन देशबाट? बेलायतबाट रहेछ, हो कि होइन? बेलायतबाट कहिले सुरुवात भएको रहेछ त? 1991 मा सुरुवात भएको रहेछ। र यसको सही विकल्प अप्सन नम्बर सी बेलायत, सन् 1991 is the correct answer, option number C. के छ, बोरिङ लाग्दैछ कि मजा लाग्दैछ साथीहरू? ल भन्नुहोस्, मजा लागिरहेछ नि, सिकिरहेछ नि केही न केही है, केही न केही सिक्नु पर्यो। ल 69औं नम्बर प्रश्न के भनेको छ? नेपालमा नागरिक बडापत्रको थालनी चाहिँ कहिलेदेखि भयो भनेको छ। ल भन्नुहोस्, नेपालमा चाहिँ नागरिक बडापत्रको थालनी, यो चाहिँ फार्मेसी 2081 फिफ्थ तहलाई सोधेको रहेछ। 2046, 2050, 2056, 2061। नेपालमा नागरिक बडापत्रको थालनी कहिलेबाट भएको थियो? आज चाहिँ 100सम्म छन् है प्रश्नहरू। हिजो चाहिँ मैले 50सम्म चाहिँ हिजो गराएको थिएँ, आज चाहिँ 51देखि 100सम्मका प्रश्नहरू छन्। ल भन्नुहोस्, नेपालमा नागरिक बडापत्रको थालनी कहिलेदेखि भएको हो त? 2046देखि हो कि 2050देखि हो कि 2056देखि हो कि 2061देखि हो त? एबिसिडीका आधारमा कमेन्ट गर्नुहोस् त। र यसको सही विकल्प अप्सन नम्बर सी विक्रम सम्वत 2056देखि नेपालमा नागरिक बडापत्रको सुरुवात भयो। अर्को प्रश्न, नेपालमा कहिलेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र प्रयोगमा चाहिँ प्रयोग गर्न थालिएको हो त? 61 वैशाख 2, 65 वैशाख 2, 70 वैशाख 2, 74 वैशाख 2। ल भन्नुहोस्, नेपालमा चाहिँ कहिलेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र प्रयोग गर्न ल्याइयो? अप्सन नम्बर ए 2061 वैशाख 2 गते, अप्सन नम्बर बी 2065 वैशाख 2 गते, अप्सन नम्बर सी विक्रमसम्म 2070 वैशाख 2, अप्सन नम्बर डी 2074 वैशाख 2। यसको सही विकल्प भनेको 2070 वैशाख 2 is the correct answer. ल option number C is the correct answer. अर्को एकदमै महत्त्वपूर्ण प्रश्न यो 71औं नम्बर प्रश्न हेर्नुहोस् त, क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार समयमा सेवा प्रवाह नगरेमा सम्बन्धित सेवाग्राहीलाई कसबाट क्षतिपूर्ति भराउने व्यवस्था गरिएको छ भनेर अप्सन नम्बर ए कार्यालय प्रमुख, अप्सन नम्बर बी सम्बन्धित कर्मचारी, अप्सन नम्बर सी लेखा प्रमुख, अप्सन नम्बर डी सूचना अधिकारी गरेर चारवटा विकल्प दिएको छ। यो एजुकेसन प्रासलाई सोधेको रहेछ यो वर्ष। ल भन्नुहोस्, क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार चाहिँ समयमा यदि सेवा प्रवाह हुन सकेन भने त्यो चाहिँ क्षतिपूर्ति भराउने चाहिँ कसबाट सेवाग्राहीलाई क्षतिपूर्ति भराइन्छ त? यो भनेको चाहिँ सम्बन्धित कर्मचारीबाट। ल यसको सही विकल्प अप्सन नम्बर बी सम्बन्धित कर्मचारी। ल अर्को प्रश्न, नेपालमा प्राय प्रयोग हुने नागरिक बडापत्र केसँग सम्बन्धित छ? कोशी एचएमलाई चाहिँ सोधेको क्वेसन रहेछ 79 सालमा। सार्वजनिक सेवा प्रवाहमा क्षतिपूर्तिको व्यवस्था, विकास निर्माणमा सामाजिक परीक्षण, सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोग, सार्वजनिक निकायबाट नागरिकलाई प्रदान गरिने सेवाको जानकारी। नेपालमा प्राय प्रयोग हुने नागरिक बडापत्र केसँग सम्बन्धित छ भनेको छ। ल भन्नुहोस्, केसँग सम्बन्धित छ? सार्वजनिक सेवा प्रवाहमा क्षतिपूर्तिको व्यवस्था, विकास निर्माणमा सामाजिक परीक्षण, सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोग, सार्वजनिक निकायबाट नागरिकलाई प्रदान गरिने सेवाको जानकारी भनेको छ। यसको सही विकल्प option number D is the correct answer. सार्वजनिक निकायबाट नागरिकलाई प्रदान गरिने सेवाको जानकारीसँग सम्बन्धित छ नेपालमा प्राय नागरिक बडापत्र। ल अर्को प्रश्न हेर्नुहोस्, 73 नम्बर प्रश्न, सार्वजनिक बडापत्रमा कुन विषय समावेश हुँदैन? प्रदान गरिने सेवा, सेवा प्राप्त गर्न लाग्ने दस्तुर समय र प्रक्रिया, गुनासो सुन्ने अधिकारी, सेवा गराई र सेवा प्रदायक बीचको अन्तर सम्बन्ध। है यो जुन तपाईहरुलाई यस 2018 मा सोधेको रहेछ एसोसिएसन काउन्सिल। हेर्नुहोस् त, तपाईँलाई के भन्यो? प्रदान गरिने सेवा, सेवा प्राप्त गर्न लाग्ने दस्तुर समय र प्रक्रिया, गुनासो सुन्ने अधिकारी, सेवा गराई र सेवा प्रदायकको अन्तर सम्बन्ध भन्यो। यसको सही विकल्प भनेको सार्वजनिक बडापत्रमा चाहिँ सेवा गराई र सेवा प्रदायक बीचको अन्तर सम्बन्ध चाहिँ समावेश हुँदैन। ल, option number D is the correct answer. अर्को प्रश्नतिर लागौँ है। के भनेको छ? नेपालमा सर्वप्रथम नागरिक बडापत्रको सुरुवात तलका मध्ये कुन निकायबाट भएको थियो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय। ल भन्नुहोस्, नेपालमा सर्वप्रथम नागरिक बडापत्रको सुरुवात तलका मध्ये कुन निकायबाट भएको थियो त? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हो कि, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट हो कि, गृह मन्त्रालयबाट हो कि, अर्थ मन्त्रालयबाट हो त? यो चाहिँ लुम्बिनी सिएमए 2082 मा यो वर्ष लुम्बिनी सिएमएलाई सोधेको क्वेसन रहेछ। नेपालमा सर्वप्रथम नागरिक बडापत्रको सुरुवात भनेको गृह मन्त्रालयबाट गरिएको थियो। ल, अप्सन नम्बर सी गृह मन्त्रालय is the correct answer. गृह मन्त्रालय भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गरौँ। अर्को प्रश्न, नागरिक बडापत्र कुन प्रचलित कानुन अनुसार चाहिँ लागू गरिएको छ? सम्बन्धित निजामती सेवा ऐन, सेवा सञ्चालन सम्बन्धी ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 भन्छ, यो 64 ऐन। र यही अन्तर्गत अब तपाईँले के बुझ्नु पर्यो भने नागरिक बडापत्र कुन प्रचलित कानुन अनुसार लागू गरिएको छ त, अथवा यसलाई मोडिफाई गरेर के भनेर सोध्न सक्छ भने नागरिक बडापत्रसँग सम्बन्धित व्यवस्था कुन एक्ट अन्तर्गत छ भनेर सोध्यो भने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 भन्छ। ल, यसको सही विकल्प अप्सन नम्बर सी। ल, अर्को प्रश्न हेर्नुहोस्, के भन्यो? सरकारी कार्यालयमा सबैले देख्ने गरी नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था भेटनरी परास 2081लाई सोधेको रहेछ, कुन कानुनमा उल्लेख गरेको छ? अब हेर्नुहोस् त, निजामती सेवा ऐन 2049, उपभोक्ता संरक्षण ऐन 2075, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, आवश्यक सेवा सञ्चालन ऐन 2014। मैले अघि भनिसकेँ तपाईँहरूलाई, सरकारी कार्यालयमा सबैले देख्ने गरी नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्छ। यो कुरा चाहिँ कुन कानुनमा उल्लेख गरेको छ त, कुन एक्टमा उल्लेख गरेको छ त भनेर सोध्न सक्छ। ल त एबिसिडीका आधारमा कमेन्ट गरौँ, निजामती सेवा ऐनमा हो कि, उपभोक्ता संरक्षण ऐनमा हो कि, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा हो कि, आवश्यक सेवा चाहिँ सञ्चालन ऐनमा हो त? यो भनेको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा चाहिँ उल्लेख गरेको छ। के भनेर? सरकारी कार्यालयमा सबैले देख्ने गरी नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्ने भनेको छ। र अर्को प्रश्न हेर्नुहोस्, शासन व्यवस्थामा प्रश्नले के भन्यो? शासन व्यवस्थामा सेवा प्रदायक निकाय र सेवाग्राही बीच विद्युतीय माध्यम मार्फत सम्पर्क राख्ने र सूचना आदान प्रदान गर्ने तथा सेवा प्रवाह गर्ने पद्धति नै के हो त? अप्सन नम्बर ए विद्युतीय सुशासन, अप्सन नम्बर बी कानुनी राज्य, अप्सन नम्बर सी लोकतन्त्र, अप्सन नम्बर डी जनशासन। हेर्नुहोस् त, अब यो जुन तपाईँहरूलाई चाहिँ टपिकमा राख्यो, जुन विद्युतीय सुशासनको कुरा राख्यो, यो चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने विद्युतीय माध्यमबाट यदि चाहिँ सम्पर्क राखिन्छ, सूचना आदान प्रदान गरिन्छ अथवा सेवा सञ्चालन गरिन्छ, सेवा प्रवाह गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त? विद्युतीय सुशासन भनेर भनिन्छ। त्यसलाई चाहिँ के भनिन्छ? विद्युतीय सुशासन भनेर भन्छ है। ल, 77 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ विद्युतीय सुशासन हो। ल, यसको सही विकल्प अप्सन नम्बर ए विद्युतीय सुशासन। एकैछिन है देखिन्छ। ल ओके, अर्को प्रश्न, विद्युतीय माध्यम देखाएको चाहिँ कुन पर्दछ? वेबसाइट, इमेल, इन्टरनेट, माथिका सबै। विद्युतीय माध्यम भनेको त भन्यौँ, विद्युतीय माध्यमबाट शासन सञ्चालन गर्नु भनेको चाहिँ के रहेछ? विद्युतीय सुशासन रहेछ त हामीले बुझ्यौँ। तर विद्युतीय माध्यम भनेको के हो त? वेबसाइट हो कि, इमेल हो कि, इन्टरनेट हो कि, माथिका सबै हो त? यो भनेको चाहिँ माथिका सबै। विद्युतीय माध्यम भनेको चाहिँ के पर्यो? वेबसाइट पनि पर्यो, इमेल पनि पर्यो, इन्टरनेट पनि पर्यो, यो चाहिँ माथिका सबै हुन्छ। ल अर्को प्रश्न, ई गभर्नेन्सलाई के नामले समेत चिनिन्छ? Social governance, electronic governance, law governance र यसै गरी इलेक्टेड गभर्नेन्स। ल भन्नुहोस् त, ई गभर्नेन्सलाई चाहिँ के नामले समेत चिनिन्छ भनेर social governance, electronic governance, law governance र इलेक्टेड गभर्नेन्स गरेर चारवटा विकल्प रहेको छ।
गभर्नेन्स अथवा विद्युतीय शासन, विद्युतीय सुशासन भनेको चाहिँ इलेक्ट्रोनिक गभर्नेन्स है। Option number B electronic governance is the correct answer. ल, इलेक्ट्रोनिक गभर्नेन्स हो यसको सही विकल्प। अर्को प्रश्नतिर लागौँ, 80औं नम्बर प्रश्न। नेपालमा विद्युतीय शासन लागू गर्नुको कारण के हो त? भौतिक सेवा जोड दिन, सेवा तथा सूचना वितरणमा गोपनीयता कायम गर्न, सेवा प्रवाहमा परम्परागत प्रविधिको प्रयोगलाई बढावा दिन, सेवा प्रवाह प्रक्रियालाई सरलीकरण गर्न। नेपालमा विद्युतीय शासन लागू गर्नुको कारण के हो भनेको छ। ल भन्नुहोस् के हो त? भौतिक सेवा जोड दिन हो कि, सेवा तथा सूचना वितरणमा गोपनीयता कायम गर्न हो कि, सेवा प्रवाहमा परम्परागत प्रविधिको प्रयोगमा बढावा दिन हो कि, सेवा प्रवाह प्रक्रियालाई सरलीकरण गर्न हो त? के कारणले गर्दा हो? भौतिक सेवा जोड दिन हो त? यो जुन विद्युतीय शासनले ई गभर्नेन्सले चाहिँ के भन्छ, पेपरलेस गभर्नेन्सको चाहिँ कन्सेप्ट चाहिँ आत्मसात गरेको छ। पेपरलेस गभर्नेन्स भनेको के त? भौतिक रूपमा उपस्थित भइराख्न पर्दैन। जस्तै तपाईँहरूले चाहिँ लोकसेवाको वेबसाइटमा गएर फर्म भर्नुहुन्छ र आवेदन दिनुहुन्छ, इक्जाम दिनुहुन्छ, सक्यो। तपाईँले लोकसेवाको कार्यालयमै गएर फर्म भरिराख्न पर्छ त? पर्दैन नि त, पेपरलेस भयो त्यो चाहिँ हो। त्यस्तै गरेर विद्युतीय शासनले पनि भौतिक सेवालाई जोड दिँदैन, यसले चाहिँ अनलाइन सेवालाई जोड दिन्छ, यो गलत। सेवा तथा सूचना प्रविधिको चाहिँ गोपनीयता कायम गर्न हो त पारदर्शिता कायम गर्न हो, गोपनीयता कायम गर्दैन कहिले पनि, यो उद्देश्य होइन। सेवा प्रवाहमा परम्परागत प्रविधिको प्रयोग गर्न हो त होइन, परम्परागत होइन, आधुनिक प्रविधिको प्रयोग गर्न हो र सेवा प्रवाहको प्रक्रियालाई सरलीकरण गर्न, यो चाहिँ ठिक छ। हेर्नुहोस् त, यसरी बुझ्नु पर्यो, सेवा प्रवाहको प्रक्रियालाई चाहिँ सरलीकरण गर्न is the correct answer. ल, 80औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर डी हुन्छ है। ल, अप्सन नम्बर डी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। ल, 81औं नम्बर प्रश्न हेर्नुहोस्। नेपालमा विद्युतीय शासन अवलम्बनमा देखिएका समस्या देखाएको कुन होइन? नागरिक चेतना कमजोर हुनु, प्रतिभा पलायनको समस्या रहनु, विद्युतीय अपराध नियन्त्रण हुनु, सूचना प्रविधिको विकास केन्द्र सहरी क्षेत्रमा मात्र सीमित हुनु। नेपालमा विद्युतीय शासन अवलम्बनमा देखिएको समस्या चाहिँ कुन होइन भन्यो। समस्या चाहिँ कुन होइन त? यो अब समस्या कुन होइन भन्न बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने यो चारवटामा चाहिँ तिनवटा चाहिँ समस्या हुन्, एउटा चाहिँ होइन भन्ने बुझ्ने क्या। नागरिक चेतनाको कमजोर हुनु यो समस्या हो, यो समस्या हो, यो ठिक भएन। प्रतिभा पलायनमा समस्या, यो पनि समस्या हो। सूचना प्रविधिको विकास केन्द्रको सहरी क्षेत्रमा मात्र सीमित छ, यो पनि समस्या हो। तर विद्युतीय अपराध नियन्त्रण हुनु समस्या होइन, नहुनु चाहिँ समस्या हो। विद्युतीय अपराधहरूका गतिविधिहरू बढिरहेका छन्, यो चाहिँ समस्या हो, नियन्त्रण हुनु समस्या होइन क्या। त्यो कारणले गर्दा अप्सन नम्बर सी विकल्प ठिक छ। बुझिन्छ? बुझिरहनु भएको छ नि साथीहरू? के छ ल कमेन्ट गर्नुहोस् त, क्लियर छ? ल, 50वटा प्रश्न भएको कारणले अलिकति स्पिड बढी भएको छ, तपाईँहरूले चाहिँ यो पछि यो लाइभ सकिसकेपछि भिडियो पज गरेर हेर्दा हुन्छ है साथीहरू। र 82 नम्बर प्रश्न हेर्नुहोस् त के भन्यो, विद्युतीय सुशासनको उद्देश्यहरू महत्त्व देखाएको कुन होइन? सरकारी सेवालाई खर्चिलो बनाउनु, सरकारको सेवा प्रवाहलाई छिटो छरितो बनाउनु, सरकारको नागरिकप्रतिको उत्तरदायित्व बढाउनु, शासन प्रणालीमा पारदर्शिता प्रवर्धन गर्नु, कुन होइन भन्यो। हेर्नुहोस् है, विद्युतीय सुशासनको उद्देश्य अथवा महत्त्व देखाएको कुन होइन त? ल त एबिसिडीका आधारमा कमेन्ट गरौँ। सरकारी सेवालाई खर्चिलो बनाउनु होइन कि, सरकारको सेवा प्रवाहलाई छिटो छरितो बनाउनु होइन कि, सरकारको नागरिक प्रतिभा उत्तरदायित्व बढाउनु। अब हेर्नुहोस् त, तपाईँलाई मैले आइडिया दिन्छु। विद्युतीय सुशासनको उद्देश्य र महत्त्व देखाएको कुन होइन भन्ने बित्तिकै तिनवटा हो, एउटा होइन भन्ने हुन्छ क्या। सरकारको सेवा प्रवाहलाई छिटो छरितो बनाउनु हो, सरकारको नागरिक चाहिँ प्रतिको उत्तरदायित्व बढाउनु यो पनि हो महत्त्व, शासन प्रणालीमा पारदर्शिता प्रवर्धन गर्नु यो पनि हो। तर सरकारी सेवालाई खर्चिलो बनाउनु हो त होइन, मितव्ययी कायम गर्नु, यो चाहिँ सरकारी सेवालाई मितव्ययी कायम गर्नु भनेको चाहिँ मितव्ययिता कायम गर्नु विद्युतीय सुशासनको उद्देश्य हो, तर खर्चिलो बनाउनु उद्देश्य होइन। त्यो कारणले गर्दा अप्सन नम्बर ए विकल्प ठिक छ। यसरी बुझ्न पर्यो। ल अर्को प्रश्न हेरौँ। विद्युतीय शासनको कार्यान्वयनलाई प्रभावकारी बनाउने उपाय कुन होइन? व्यापक नागरिक सचेतना कार्यक्रम सञ्चालन गर्ने, डिजिटल डिभाइडको खाडल कम गर्दै जाने, आइसिटी क्षेत्रमा दक्ष जनशक्ति परिचालन कम गर्ने, प्रभावकारी समन्वय र सहकार्यमा जोड दिने। विद्युतीय शासनको कार्यान्वयनमा प्रभावकारी बनाउने उपाय कुन होइन भनेको छ। अब हेर्नुहोस् त, अरू हो, आइसिटी क्षेत्रमा दक्ष जनशक्ति परिचालन कम गर्ने चाहिँ होइन क्या।
आइसिटी क्षेत्रमा दक्ष जनशक्ति चाहिँ के गर्नु पर्यो? बढाउनु पर्यो। अनि पो विद्युतीय शासनको कार्यान्वयन प्रभावकारी हुन्छ त, इफेक्टिभ हुन्छ त। यो चाहिँ कम गर्यो भने कसरी इफेक्टिभ हुन्छ? बढाउनु पर्यो। आइसिटी क्षेत्रका जनशक्तिहरू बढाउनु पर्यो। नेपालमै चाहिँ एउटा चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, विदेश पलायन हुन दिनु भएन, हो कि होइन? ल अर्को प्रश्न हेर्नुहोस्, 84 प्रश्न, 84औं प्रश्न, विद्युतीय शासनको प्राविधिक चुनौती देखाएका मध्ये कुन हो? हेर्नुहोस् त, क्वेसनले यसरी मोडिफाई गरिदिन्छ। कमजोर समन्वय र सहकार्य, पहुँच र गोपनीयताको सवाल, लगानीको अभाव हुनु, सचेतना र तथा शिक्षाको कमी हुनु। यहाँ तपाईहरुलाई के भनेको छ? विद्युतीय शासनको प्राविधिक चुनौती, टेक्निकल च्यालेन्ज चाहिँ कुन हो भन्यो। प्राविधिक चुनौती, टेक्निकल च्यालेन्ज चाहिँ कमजोर समन्वय र सहकार्य हुनु हो कि, पहुँच र गोपनीयताको सवाल हुनु हो कि, लगानीको अभाव हुनु हो कि, सचेतना तथा शिक्षाको कमी हुनु हो त? विद्युतीय शासनको प्राविधिक चुनौती भनेको पहुँच र गोपनीयताको सवाल छ। यो भनेको टेक्निकल च्यालेन्ज हो क्या। यहाँ चाहिँ प्राइभेसीको कुरा आउँछ, हो कि होइन? त्यो कुरा बुझ्नु पर्यो। ल यो कुरा चाहिँ पहुँच, एक्सेस, पहुँच भनेको एक्सेस र प्राइभेसी है, प्राइभेसी एन्ड एक्सेसको कुरा चाहिँ टेक्निकल चाहिँ च्यालेन्ज हो अथवा प्राविधिक चुनौती हो। अप्सन नम्बर बी। क्वेसनले कहिलेकाहीँ यसरी मोडिफाई गरिदिन्छ, बुझ्न पर्यो। अर्को प्रश्न, विद्युतीय सरकारको विशेषता देखाएका मध्ये कुन हो? एक बहुआयामिक बृहत अवधारणा हो विद्युतीय सरकार। यो विद्युतीय संयन्त्र र उपकरणको प्रयोग हो। यो विद्युतीय कार्यप्रणाली हो। माथिका सबै। विद्युतीय सरकारको विशेषता, विद्युतीय सरकार र विद्युतीय शासन। हेर्नुहोस् त, विद्युतीय सरकार र विद्युतीय शासन अन्तर्गत चाहिँ विद्युतीय सरकारको विशेषता भनेको चाहिँ एक बहुआयामिक र बृहत अवधारणा हो। विद्युतीय संयन्त्र उपकरण प्रयोग, विद्युतीय सरकार र विद्युतीय शासन भन्छ होइन, विद्युतीय सरकार विद्युतीय कार्यप्रणाली हो। र यसै गरेर चाहिँ यो विद्युतीय संयन्त्र र उपकरणको प्रयोग। ल त एबिसिडीका आधारमा सबैले कमेन्ट गरौँ र हामी आजको लागि कति नम्बर प्रश्नमा छौँ त? 85 है, 85औं नम्बर प्रश्नमा छौँ। ल ओके, र यसको सही विकल्प भनेको चाहिँ यो विद्युतीय संयन्त्र र उपकरणको प्रयोग हो। अप्सन नम्बर बी विकल्प ठिक छ। यो चाहिँ विद्युतीय सरकार भनेको एउटा चाहिँ सङ्कुचित अवधारणा हो, यो चाहिँ बृहत होइन। बृहत र बहुआयामिक अवधारणा भनेको चाहिँ विद्युतीय शासनको र विद्युतीय कार्यप्रणाली पनि विद्युतीय शासनको। तपाईँलाई विद्युतीय सरकारको विशेषता भनेको कारणले गर्दा विद्युतीय संयन्त्र र उपकरणको प्रयोग, option number B is the correct answer. ल अर्को प्रश्नतिर लागौँ। नेपालको संविधानको कुन धारामा नागरिकको कर्तव्यसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ? धारा 46, धारा 47, धारा 48, धारा 45। नेपालको संविधानको कुन धारामा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ त? धारा 46 मा गरिएको छ कि, धारा 47 मा गरिएको छ कि, धारा 48 मा गरिएको छ कि, धारा 45 मा गरिएको छ त? नेपालको संविधानको चाहिँ भाग 3 मा के भनेको छ? मौलिक हक र नागरिकका कर्तव्य भनेको छ कि छैन? मौलिक हक र नागरिकका कर्तव्य, मौलिक हक र नागरिकका कर्तव्यसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 3 मा छ र जस अन्तर्गत चाहिँ 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था उल्लेख गरेको छ 31वटा र नागरिकको कर्तव्यसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 48 मा उल्लेख गरेको छ। यसको सही विकल्प भाग 3 को धारा 48 है। ल अप्सन नम्बर सी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल अगाडि बढौँ है। ल अर्को 87 नम्बर प्रश्न, नागरिकको कर्तव्यहरू उल्लेख भएको नेपालको पहिलो संविधान कुन हो त? नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान। ल त एबिसिडी का आधारमा सबैले कमेन्ट गरौँ। पहिलो पटक नागरिकका कर्तव्यहरू चाहिँ कुन संविधानमा उल्लेख गरेको छ त? नेपालको पहिलो संविधान लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 मा नै नागरिकका कर्तव्यहरू उल्लेख गरिएको थियो। ल भन्नुहोस् अर्को प्रश्न, नेपालको संविधानमा कतिवटा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ? 3वटा, यसै गरेर 4वटा, यसै गरेर 5वटा र यसै गरेर 6वटा। ल सबैले कमेन्ट गर्नुहोस् त, नेपालको संविधानमा कतिवटा नागरिकका कर्तव्यहरू उल्लेख गरेको छ त? र यसको सही विकल्प भनेको चाहिँ के हो त? यसको सही विकल्प भनेको चाहिँ कतिवटा? 4वटा है। नेपालको संविधानको चाहिँ भाग 3 को धारा 48 मा चाहिँ 4वटा नागरिकका कर्तव्यहरू चाहिँ उल्लेख गरेको छ। रानीका आँसु भनेर पढायो कि होइन? राष्ट्रप्रति निष्ठावान हुँदै अखण्डता, सार्वभौम सत्ता होइन रक्षा गर्ने, रानीका संविधान कानुनको पालना गर्ने, रानीका होइन अनिवार्य सेवा गर्ने, राज्यले चाहेको बखत अनि सुरक्षा र संरक्षण गर्ने चाहिँ यो सार्वजनिक सम्पत्तिको भनेर 4वटा भनेर पढायो कि होइन? नेपालको संविधान अनुसार चाहिँ 4वटा, धारा 48 मा चाहिँ 4वटा नागरिकका कर्तव्यको व्यवस्था गरेको छ, 4वटा हुन्।
देहायका मध्ये कुन व्यक्तिगत मूल्य मान्यता होइन? सत्यवादी, इमान्दार, देशप्रेम, सहयोगी। ल भन्नुहोस्, देहायका मध्ये कुन व्यक्तिगत मूल्य मान्यता होइन त? सत्यवादी होइन कि, इमान्दार होइन कि, देशप्रेम होइन कि, सहयोगी होइन त? व्यक्तिगत मूल्य मान्यता भनेको चाहिँ अप्सन नम्बर सी देशप्रेम होइन। यो देशप्रेम भनेको राष्ट्रिय मूल्य मान्यता हो है। यो भनेको के हो त? राष्ट्रिय मूल्य मान्यता हो भन्ने कुरा बुझ्नु पर्यो। देशप्रेम राष्ट्रिय मूल्य मान्यता हो र तपाईहरुलाई चाहिँ कुन व्यक्तिगत मूल्य मान्यता होइन भनेको कारणले गर्दा देशप्रेम होइन। ल अर्को प्रश्न हेर्नुहोस्, सामाजिक मूल्यमा तलको कुन पर्दैन? आदर सत्कार र माया ममता, बेइमानी र अनैतिकता, सेवा तथा सहयोगी भावना, नरम र शिष्ट भाषा। सामाजिक मूल्यमा कुन पर्दैन त? आदर सत्कार र माया ममता पर्यो, सेवा तथा सहयोगी भावना पनि पर्यो, नरम र शिष्ट भाषा पनि पर्यो, तर सामाजिक मूल्यमा बेमानी र अनैतिकता चाहिँ पर्दैन। ल अप्सन नम्बर बी बेमानी र अनैतिकता is the correct answer. ल साथीहरू है, यो कुरा चाहिँ तपाईहरुले यसरी बुझ्नु पर्यो। ल अगाडि बढौँ है। मानवीय मूल्य मान्यताको प्रकारको जोडा, मानवीय मूल्य मान्यताको प्रकारको जोडामा कुन जोडा गलत छ? व्यक्तिगत मूल्य मान्यता, राष्ट्रिय मूल्य मान्यता, अन्तर्राष्ट्रिय मूल्य मान्यता र नैतिक मूल्य मान्यता भनेको छ। ल योबाट गलत जोडा पत्ता लगाउनुहोस् त। ल एबिसिडी का आधारमा व्यक्तिगत मूल्य मान्यतामा सत्य, परोपकार, धैर्य, भलाइ, क्षमा, साहस भन्यो। राष्ट्रिय मूल्य मान्यतामा न्याय, शान्ति, सुरक्षा, स्वतन्त्रता, देशप्रेम भन्यो, प्रजातन्त्र भन्यो। अन्तर्राष्ट्रिय मूल्य मान्यतामा सहकार्य, हस्तक्षेप, विश्वबन्धुत्व, अनाक्रमण भन्यो र नैतिक मूल्य मान्यतामा चाहिँ असल व्यवहार, सदाचार, आचरणको कुरा गर्यो। हेर्नुहोस् त, मानवीय मूल्य मान्यताको प्रकारको कुन जोडा गलत छ भनेको कारणले गर्दा यो पहिलो जोडा चाहिँ गलत छ। यो सत्य परोपकार भनेको यो आध्यात्मिक अन्तर्गत पर्छ है, आध्यात्मिक अन्तर्गत पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आध्यात्मिक अन्तर्गत पर्छ, त्यो कारणले गर्दा अप्सन नम्बर ए विकल्प ठिक छ। ल ए भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। अर्को प्रश्न, सञ्चारको चरण कुन होइन त? माध्यम, समाचार, पृष्ठपोषण, विनाश। ल भन्नुहोस्, कम्युनिकेसनको चरण चाहिँ कुन होइन? माध्यम होइन कि, समाचार होइन कि, पृष्ठपोषण होइन कि, विनाश होइन त? यसको सही विकल्प कुन होला त? एबिसिडी आधारमा सबैले कमेन्ट गरौँ। अप्सन नम्बर ए माध्यम, अप्सन नम्बर बी समाचार, अप्सन नम्बर सी पृष्ठपोषण, अप्सन नम्बर डी विनाश। यो सञ्चारको चरण भनेको विनाश होइन। अभिलेखको चाहिँ चरण अन्तर्गत विनाश चाहिँ अन्तिम चरण हो, तर सञ्चारको चरणमा विनाश चाहिँ पर्दैन साथीहरू। यसको सही विकल्प विनाश। ल अर्को प्रश्न हेरौँ, नागरिक बडापत्रले कुन कुरालाई जोड दिँदैन? दक्षता, प्रभावकारिता, मितव्ययिता, गोपनीयता। ल भन्नुहोस्, नागरिक बडापत्रले कुन कुरालाई जोड दिँदैन त? दक्षतालाई जोड दिँदैन कि, प्रभावकारितालाई जोड दिँदैन कि, मितव्ययितालाई जोड दिँदैन कि, गोपनीयतालाई जोड दिँदैन त नागरिक बडापत्रले? ल त एबिसिडी का आधारमा कमेन्ट गरौँ। नागरिक बडापत्रले दक्षतालाई जोड दिन्छ, प्रभावकारीलाई जोड दिन्छ, मितव्ययितालाई जोड दिन्छ, तर गोपनीयतालाई जोड दिँदैन। पारदर्शी हुनु पर्यो क्या, पारदर्शितालाई चाहिँ जोड दिन्छ, तर चाहिँ पारदर्शितालाई चाहिँ जोड दिन्छ, तर चाहिँ गोपनीयतालाई चाहिँ जोड दिँदैन। ल यसको सही विकल्प गोपनीयता हुन्छ। ठिक छ। ल अर्को प्रश्न हेरौँ, 94 नम्बर प्रश्न के भनेको छ? सार्वजनिक प्रशासनमा समन्वयको महत्त्व निम्नमध्ये कुन होइन? समन्वयको महत्त्व चाहिँ है, सार्वजनिक प्रशासनको प्रभावकारिता वृद्धि गर्न, कामको गुणस्तर, परिणाम र लागतबीच सामञ्जस्यता कायम गर्न, यसै गरेर भौतिक, मानवीय लगायतका स्रोत साधनको अधिकतम उपयोग गर्न, निरङ्कुश तथा स्वेच्छाचारी कार्य बढाउँछ अथवा बढाउन। ल भन्नुहोस्, सार्वजनिक प्रशासनमा समन्वयको महत्त्व भनेको चाहिँ निरङ्कुश तथा स्वेच्छाचारी कार्य बढाउने चाहिँ हुँदैन है। ल अप्सन नम्बर डी कुन हुँदैन भनेको छ, कुन होइन भनेको कारणले गर्दा अप्सन नम्बर डी होइन। ल अर्को प्रश्न एकदमै महत्त्वपूर्ण, यो गत वर्ष वाणिज्य ब्याङ्कलाई सोधेको क्वेसन हो। सञ्चारको अन्तिम चरण के हो त? प्राप्ति हो कि, पहिचान हो कि, हस्तान्तरण हो कि, पृष्ठपोषण हो त? ल भन्नुहोस् त, सञ्चारको अन्तिम चरण भनेको चाहिँ कुन हो? कुन हो? प्राप्ति, पहिचान, हस्तान्तरण र पृष्ठपोषण। सञ्चारको अन्तिम चरण, लास्ट स्टेज भनेको चाहिँ के हो त? फिडब्याक है। यो फिडब्याक म तपाईँलाई बेला बेला भनिरहन्छु त साथीहरू, सञ्चारको अन्तिम चरण फिडब्याक, बुझ्नुभयो भन्छु नि, त्यो भनेको अन्तिम चरण भनेको फिडब्याक हो। फिडब्याक भनेको पृष्ठपोषण, सञ्चारको अन्तिम चरण भनेको चाहिँ पृष्ठपोषण हो। र यसै गरी समाचार प्राप्ति र पहिचान गर्नु भनेको पहिलो चरण मानिन्छ। पृष्ठपोषण is the correct answer है। सञ्चारको अन्तिम चरण भनेको चाहिँ पृष्ठपोषण। अर्को प्रश्न हेर्नुहोस्, असल नागरिकमा हुनुपर्ने गुण तलका मध्ये कुन होइन? संविधानमा कानुनको पालना गर्नु, धार्मिक सहिष्णुता कायम गर्नु, अधिकार र कर्तव्यप्रतिको सचेतना हुनु, कर्तव्य बिर्सेर अधिकारको प्रयोग गर्नु। असल नागरिकमा हुनुपर्ने गुण होइन कुन होइन भनेको छ। असल नागरिकमा हुनुपर्ने गुण चाहिँ ल त एबिसिडीका आधारमा कुन होइन त? संविधान र कानुनको पालना गर्नु पर्यो, धार्मिक सहिष्णुता हुनु पर्यो, अधिकार र कर्तव्यको प्रतिको सचेतना हुनु पर्यो, तर कर्तव्य बिर्सेर अधिकारको प्रयोग गर्नु भएन। अधिकारको प्रयोग त गर्ने हो, तर त्यसको सँगसँगै कर्तव्य पनि ख्याल गर्न पर्यो है। कर्तव्य र अधिकार दुवैको चाहिँ ख्याल गर्न पर्यो है त। ल अर्को प्रश्न हेर्नुहोस् त, के भनेको छ? असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन होइन? सूचनामूलक, यसै गरेर चाहिँ कुन हो हुनुपर्ने होइन भएको रहेछ। ल यहाँ कुन हो है साथीहरू, ल भन्नुहोस् त। ल फेरि मैले यहाँ क्वेसनलाई चाहिँ करेक्सन गरेँ। असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुण कुन हो त? अब यो कुन हो भन्ने बित्तिकै तीनवटा चाहिँ होइन हुन्छ क्या, तीनवटा चाहिँ होइन हुन्छ र एउटा चाहिँ हो हुन्छ। अब यो चाहिँ सूचनामूलक, स्वाभाविक, प्रमाणिक र अदक्षता। एकैछिन ल, एकैछिन, प्रभावकारी, ए यो क्वेसन चाहिँ मिस्टेक हो, सरी ल साथीहरू, यो क्वेसन चाहिँ ठिक छ, मैले यहाँ क्वेसन पढिनँ एकछिन ल, मैले फेरि यसलाई करेक्सन गरेँ। एउटा चाहिँ यो एकैछिन ल हेर्नुहोस् त, यो क्वेसन चाहिँ ठिक छ, यो क्वेसन चाहिँ सूचनामा स्वाभाविक, प्रमाणिक र अदक्षता भनेको रहेछ, यो क्वेसन ठिक छ। तर यो चाहिँ यो जुन 79 को नम्बर प्रश्न असल हुनुपर्नेको तलका मध्ये कुन हो हुनुपर्ने, यो चाहिँ होइन भएको छ क्या। ल यो चाहिँ हो हुनुपर्ने है मैले सरी ल, यो चाहिँ हो हुनुपर्ने, ल यो चाहिँ होइन हुनुपर्ने हो, यो चाहिँ मिस्टेक हो, ल मैले माथि गरेँ। ल हेर्नुहोस् त, अब हेर्नुहोस्, असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुण तलका मध्ये कुन हो? कुन होइन है, कुन होइन? यो 97 को चाहिँ होइन। सूचनामूलक, स्वाभाविक, प्रमाणिक र अदक्षता। अब यो अदक्षता होइन, प्रमाणिक हुनु पर्यो, स्वाभाविक हुनु पर्यो, सूचनामूलक हुनु पर्यो। अब 99 नम्बर प्रश्न हेर्नुहोस् त, असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापन हुनुपर्ने गुण कुन हो? हुनुपर्नेमा चाहिँ त्यहाँ होइन भएको छ क्या, टाइपिङ एरर भएर। यो कुन हो त? हस्तक्षेपको प्रयोग हो कि, अनियमितता हो कि, गोपनीयता हो कि, अध्यावधिक हो त? ल भन्नुहोस्, 99 नम्बर प्रश्न के हो? यो चाहिँ अध्यावधिक हो, अपडेट गर्न पर्यो। असल अभिलेख जो प्रभावकारी अभिलेख व्यवस्थापन चाहिँ अध्यावधिक हो, तर गोपनीयता, अनियमितता र हस्तक्षेपको प्रयोग होइन। यसको चाहिँ 99को ए हुन्छ र 97को अदक्षता हुन्छ। ल 98 नम्बर प्रश्न, नागरिकको दायित्व तलका मध्ये कुन होइन? संविधानको पालना चाहिँ गर्नु, गौरवशाली परम्पराको संरक्षण गर्नु, आफ्नो मताधिकारको प्रयोग गर्नु, सरकारी सेवा अनिवार्य लिनु। हेर्नुहोस् त, तपाईहरुलाई चाहिँ 98 नम्बर प्रश्न, नागरिक दायित्व तलका मध्ये कुन हो त? कुन होइन हैन? संविधानको पालना गर्नु हो, आफ्नो मताधिकारको प्रयोग गर्नु पनि हो, गौरवशाली परम्पराको चाहिँ संरक्षण गर्नु पनि हो, तर सरकारी सेवा अनिवार्य लिनु भन्नु चाहिँ हुँदैन क्या। सरकारी सेवा लिन पनि सक्छ, नलिन पनि सक्छ। त्यो कारणले गर्दा यो अनिवार्य लिने भन्ने चाहिँ हुँदैन है। ल अब 100 नम्बर प्रश्न हेर्नुहोस्, के भन्यो? आधुनिक लोकतान्त्रिक चाहिँ मान्यताका आधारमा सार्वजनिक सेवा प्रवाहले कुन कुरालाई आत्मसात सुनिश्चितताको अवधारणा अघि सारेको छैन भनेर चारवटा विकल्प दियो। नागरिक सहभागिता, सन्तुष्टि, सशक्तिकरण र केन्द्रीकृत शासन भनेको छ। ल यो 100 नम्बर प्रश्न भनेको चाहिँ केन्द्रीकृत शासन भनेको चाहिँ अघि सारेको छैन। यो जुन लोकतान्त्रिक